कसैको खुसी देखेर जल्नुभन्दा पनि कसैलाई सपोर्ट गर्नु नै सबैभन्दा महामन्नतको ठुलो कुरा हो। तपाईँहरूले गर्नुभएको कामप्रति म एकदमै खुसी छु र यसै गरिरहनु होला। आगामी आउने दिनमा तपाईँहरूको नाम सबैले सुनाउनु होला, चारैतर्फ चतर्फी प्रशंसा होस्। जस्तै के काम गरौँ भनेर बेङ्गलोरमा आउँछ, थोरै व्यक्तिहरूले गर्दा म नेपाली हुँ भन्न पनि गर्वको साथ भन्ने चिजलाई आज लुकी लुकी भन्नु परिरहेको छ।
आज म चाहिँ कफन पार्कमा छु। उहाँ हुनुहुन्छ मेरै साथी भनौँ न रमेशजी। उहाँ
घर परिवार छोडेर परदेशमा आएर केही न केही गर्नुपर्छ। परदेशमा आएर एउटा काम मात्रै मेन भन्ने हुँदैन, काम पछिको कुराहरू पनि मेन हुन्छ।
घर छोडेर घरको फ्यामिली भनौँ न सबैको सपना बोकेर हामी चाहिँ के गरौँ भनेर इन्डियातिर काम गरौँ भनेर आइरहेको हुन्छौँ र अब धेरै थोरैले गर्दा साधारण मान्छेलाई पनि धेरै अप्ठ्यारो परिरहेछ है। Hi guys, welcome back to my channel Raju Sundar ब्लग्समा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु। I am also fine. तपाईँकै साथी तपाईँको भाइ राजु फेरि पनि आइसक्यो एउटा नयाँ भ्लग लिएर तपाईँहरूमा। आज सन्डे, ह्याप्पी सन्डे। अहिले चाहिँ लगभग 2:30 बजिसक्यो। म चाहिँ मेरो रुमबाट लगभग 10 किलोमिटर टाढा जान लाग्छु। केही साथीहरू छन् त्यहाँ, साथीहरूसित यसो भेटघाट पनि हुन्छ कहिलेकाहीँ। धेरै दिनपछि साथीहरूसित भेटघाट हुने जमर्को भइरहेछ भनौँ न। कफन पार्क बेङ्गलोरमै रहेको एकदमै सुन्दर ब्युटिफुल कफन पार्क, त्यहाँको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र म जान लाग्छु त्यहाँको साथीहरूसित को हो भनेर तिनीहरूलाई पनि तपाईँहरूमाझ देखाउने कोसिस गर्नेछु। साथीहरूसित यसो भेट र त भ्लग पनि बनाइरहेको छु है गाइज। आज सन्डे, अब काम त छ, काम भए पनि यसो कहिलेकाहीँ माइन्ड फ्रेस गर्न पनि जानुपर्छ। म चाहिँ फाइनली रेडी भइसकेको छु, हेर्न सक्नुहुन्छ। यता राजेश भाइ सुतिरहेछ। अब यसो त्यहाँ गएर त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियोमा जोडिरहनु होला। तपाईँहरूले राजु सुन्दा भ्लग्सलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गएर सब्सक्राइब गरिहाल्नु होला, बेल आइकनलाई थिच्नु होला र मसित जोडिनु होला। अगाडिको दृश्य म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। म चाहिँ अहिले रुममै छु। अब म अटो बुकिङ सरी बाइक बुक गरिसकेको छु। आएपछि यहाँबाट गइन्छ गाइज। अब म चाहिँ लागेँ त्यतातिर, त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। मसित जोडिनु होला है त।
A few minutes later.
Finally म चाहिँ कफन पार्क पुगिसकेको छु। अब हेरौँ साथीहरूसित भेट जान लाग्छु, कतिखेर हुन्छ, यहीँ हुनुहुन्छ भनेर फोन गर्नुभएको थियो। म चाहिँ कफन पार्क पुगिसकेको छु। अब उहाँहरूसित भेट गरेर एक घन्टा यसो घुमेर फेरि रुमतिर जाने प्लान गर्नु पऱ्यो। काममा त पुग्नुपर्छ 5 5:30 बजे। फाइनली गाइज म चाहिँ पुगिसकेको छु। तपाईँको साथी तपाईँको भाइ राजु कफन पार्कमा।
सम्पूर्ण बेङ्गलोरमा बस्नुहुने आमा बुवा दिदीबहिनीहरूमा नमस्कार छ।
हेर्न सक्नुहुन्छ मसित सबै केटाहरू। अनि यहाँ तपाईँहरू दृश्य हेर्न सक्नुहुन्छ यताको पुरै कफन पार्कमा के पुरै नेपाली नेपाली के आज एकदमै रमाइलो भयो भनौँ न।
यतिखेर हामी छौँ।
सन्डे भएर सबैजना यतै छन्। एकदमै रमाइलो भयो। म चाहिँ धेरै वर्षपछि कफन पार्क गएको थिएँ। एकदमै रमाइलो भयो, सबै साथीहरूसित भेट भयो। हेर्न सक्नुहुन्छ तपाईँहरू पुरै नेपाली नेपाली। फाइनली गाइज म चाहिँ पुगिसकेको छु। तपाईँकै साथी तपाईँकै भाइ राजु, राजु सुन्दा भ्लग्समा तपाईँलाई फेरि पनि स्वागत छ। आज म चाहिँ कफन पार्कमा छु। उहाँ हुनुहुन्छ मेरै साथी भनौँ न रमेशजी, उहाँ आदरणीय सर। उहाँहरू के भन्न चाहनुहुन्छ सर तपाईँ आज
आज हजुरसँग भेट हुँदा साह्रै खुसी लाग्यो। म हजुरको भ्लगहरू हेर्ने गर्थेँ, विशेष गरेर बहुत खुसी लाग्छ।
आइरहेछ सर?
विशेष गरेर घर परिवार छोडेर परदेशमा आएर केही न केही गर्नुपर्छ। परदेशमा आएर एउटा काम मात्रै मेन भन्ने हुँदैन, काम पछिको कुराहरू पनि मेन हुन्छ। हामीले भ्लगको माध्यमबाट भयो, अनि भ्लग बनाएर युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट, टिकटकको माध्यमबाट हामीले विभिन्न ठाउँमा पुर्याएर आफ्नो पहिचानलाई फैलाउन सक्यो, अझै अगाडि बढाउन सक्यो भने यो राम्रो, हजुरले राम्रो काम गर्नुभएको छ, यसको लागि म पनि धेरै खुसी छु।
त्यही त।
अझै हजुरको यो कार्य सफल रहोस् भन्ने मेरो यो शुभकामना पनि छ हजुरलाई।
Thank you so much Rameshji. एकदमै भनौँ न उहाँ चाहिँ एकदमै कलाकार पनि हुन्छ, एकदमै समाजसेवी मान्छे भनौँ न, धेरै राम्रो मान्छे। र मेरो भ्लगमा जति पनि जोडिनु भएको छ सबैलाई धन्यवाद भन्न चाहेँ। मेरो भनाइको मतलब म भ्लगहरू आफ्नो लाइफस्टाइल भनौँ न के गरिरहेको छु के गर्दैछु सबै कुरा तपाईँहरूमा प्रत्यक्ष राख्ने कोसिस गरिरहेको हुन्छु भिडियो मार्फत होइन। भनौँ न हामी नेपालबाट घर छोडेर घरको फ्यामिली भनौँ न सबैको सपना बोकेर हामी चाहिँ के गरौँ भनेर इन्डियातिर काम गरौँ भनेर आइरहेको हुन्छौँ र अब धेरै थोरैले गर्दा साधारण मान्छेलाई पनि धेरै अप्ठ्यारो परिरहेछ है। अब के भन्ने त्यसको लागि त के भन्न सकिँदैन सर।
अब पछिल्लो समयमा बेङ्गलोरमा केही नकारात्मक तत्त्वको कारणले गर्दाखेरि बेङ्गलोरमा विडम्बना, नेपालीको विडम्बना फैलिरहेको छ। सोझा साझा नेपालीहरू जो आफ्नो घर परिवारको लागि दुई रोटीको लागि भारतमा आउनुहुन्छ र भारतमा आएपछि उदण्ड मचाउनुहुन्छ, यसको कारणले हामी जस्ता सोझा साझा नेपालीहरूलाई पनि काम गर्न अप्ठ्यारो भइरहेको छ। मेरो भनाइ यही हो। तर परदेशमा आइसकेपछि यस्तो नराम्रो हरकत, नराम्रो कामहरू गर्नु ठिक होइन। जहाँसम्म पनि हामीले हाम्रो घर परिवारलाई सम्झेर राम्रै काम गर्नुपर्छ। यो मेरो बेङ्गलोरमा बस्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा सुझाव पनि हो।
एकदमै राम्रो कुरा। र स्वागत छ नवीद सर तपाईँलाई पनि मेरो ब्लगमा, राजु सुन्दा ब्लग्समा।
पक्कै पनि धन्यवाद भन्न चाहन्छु। अब हामी आज
क्षमा सर।
म चाहिँ लगभग
कुपन पार्कमा छौँ, एकदमै खुसी लागिरहेको छ।
हजुर
साथीभाइहरूसँग भेट हुँदा झनै खुसी छौँ होइन।
हजुर
पछिल्लो समयमा हामी बेङ्गलोरमा छौँ, विभिन्न ठाउँमा।
पक्कै पनि अब नेपाली दाजुभाइहरू त धेरै छन् बेङ्गलोरमा, तर अहिले पछिल्लो समय थोरै नेपालीहरूको त्यति राम्रो छैन भनौँ होइन।
पहिले म तपाईँलाई खोज्दा भेटेको होइन, तपाईँको लागि म पहिले पूर्व तयारी
कुनै ठाउँमा पनि दादागिरी जस्तो शैलीमा आएको देखिन्छ।
हजुर
हामी चाहिँ एउटा नेपालबाट 5-6 दिनको पैदल यात्रा र गाडीको यात्रामा आएर यता आएर काम गरिरहेका छौँ भने अहिले त्यहाँबाट आफ्नो पेट पाल्नका लागि, आफ्नो घर परिवारलाई एउटा पाल्नको लागि यहाँसम्म पुगेका छौँ भने यतिसम्म चाहिँ गर्नु हुँदैन। अर्काकै ठाउँमा आइसकेपछि हामीले कसरी बस्नुपर्छ, कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा हुनुपर्ने हो।
हजुर हुने त्यही त मेरो भनाइ पनि त्यो हो सर। म चाहिँ लाइफ स्टाइल ब्लगहरू बनाएर हुन्छ होइन। मेरो भनाइ भनौँ न, हामी चाहिँ घर परिवार, आमा बुवा, छोराछोरी सबैलाई छोडेर के गरौँ भनेर सपना बोकेर हामी यतातिर आउँछौँ र थोरै व्यक्तिहरूले गर्दा हामी जस्तो साधारण व्यक्तिलाई भनौँ न के घर फ्यामिलीको सपना बोकेर बस्नेहरूलाई त धेरै गाह्रो नै भइरहेको छ।
पक्कै
तर म रिक्वेस्ट गर्न चाहन्छु यो भ्लग मार्फत होइन, जति पनि हामी नेपाली दाजुभाइ हौँ सबैजना मिलेर बसौँ, मिलेर एकअर्कालाई हातेमालो गऱ्यो भने सहज हामी के गर्न सक्छौँ भन्ने धारणा मात्र हो सर।
पक्कै पनि।
र धन्यवाद छ सरलाई मेरो ब्लगमा।
Thank you.
Thank you so much. क्यामेरामा हुनुहुन्छ उहाँ सर, उहाँलाई पनि धेरै धन्यवाद छ सर। उहाँ हुनुहुन्छ क्यामेरामा। Thank you so much sir.
एकदमै बेङ्गलोरको भाइरल दिदी र दाइसँग भेट भएको छ, उहाँहरूलाई स्वागत छ मेरो ब्लगमा। मेरो ब्लग
धन्यवाद, नमस्कार है।
अनि उहाँहरूले गर्नुभएको काम देखेर हामी एकदमै खुसी छौँ। भनौँ न, कोही मान्छे घरबाट आफ्नो आमा बुवा छोराछोरीको सपना बोकेर के गर्न बेङ्गलोरमा काम गरौँ भनेर आउँछ। अब कसैले गर्दा उनीहरूलाई थाहा नै छैन जिन्दगीको असली जिन्दगी के हो भन्ने थाहा नै छैन र उहाँहरूले गर्नुभएको काम, आफ्नो भाषालाई प्रोत्साहन र उहाँहरूले मेसेज दिइरहनु भएको छ नि सबैलाई, भनौँ न एकदमै राम्रो पोजिटिभ मेसेज, के गर्नुपर्छ सबै नेपाली मिलेर के गर्नुपर्छ भनेर मेसेज दिनुभएको छ नि, त्यो नै सबैभन्दा असली व्यक्तिको पहिचान भनेको त्यो हो। अब थोरै व्यक्तिहरूले गर्दा भनौँ न हामी जस्तै के काम गरौँ भनेर बेङ्गलोरमा आउँछौँ, थोरै व्यक्तिहरूले गर्दा म नेपाली हुँ भन्न पनि गर्वको साथ भन्ने चिजलाई आज लुकी लुकी भन्नु परिरहेको छ म नेपाली हुँ भनेर। र अब उहाँहरूले एकदमै राम्रो मेसेज दिनुभएको छ र उहाँहरूलाई स्वागत छ मेरो यो च्यानलमा।
धन्यवाद है, धन्यवाद।
एकदमै राम्रो काम तपाईँहरूले गर्नुभएको काम देखेर म पनि धेरै खुसी छु। म पनि मान्छेलाई सपोर्ट गर्ने मान्छे हो है, र तपाईँहरूले गर्नुभएको कामप्रति म एकदमै भनौँ न एकदमै खुसी छ। हाम्रै भाषा नेपालीहरूलाई भनौँ न हामी सबै मिलेर के गर्नुपर्छ भनेर तपाईँहरूले गर्नुभएको, कसैको खुसी देखेर जल्नुभन्दा पनि कसैलाई सपोर्ट गर्नु नै सबैभन्दा महामानवको ठुलो कुरा हो। तपाईँहरूले गर्नुभएको कामप्रति म एकदमै खुसी छु र यसै गरिरहनु होला। आगामी आउने दिनमा तपाईँहरूको नाम सबैले सुनाउनु होला, चारैतर्फ चतर्फी प्रशंसा होस्, यही छ तपाईँहरूलाई मनोकामना। राम्रोसित गर्नु होला।
A few minutes later.
Guys, म चाहिँ आज कफन पार्क गएको थिएँ, उहाँहरूसित भेट भयो। एकदमै अग्रज व्यक्ति भनौँ न, उहाँहरूले धेरै राम्रो गर्नुभएको छ र आज यता उता घुमेर कफन पार्कमा उहाँसित, उहाँ सरसित, उहाँसित सबैसित भेट भएर अब टाइम पनि भइसक्यो, 6 बज्नै लाग्छ। अब रुम जाने तयारीमा छौँ, काम गर्नै पर्यो, काम नगरी नहुने। अब ठिकै छ, अर्को दिन भेटौँला, फेरि पनि अर्को पार्ट लिएर आउनेछौँ। आज सबैसित भेट भयो, भनौँ न रमेशजीसित, उहाँसित, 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 उहाँसित सबैजनासित भेट भयो, एकदमै राम्रो भयो, खुसी लाग्यो। यस्तो हुनुपर्छ शान्त माहौल भनौँ न। कसै कसैले गर्दा
तपाईँको ग्रुपमा लागेको होइन,
भनौँ आउनै गाह्रो भइरहेको थियो, आज एकदमै राम्रो भयो माहौल।
राम्रो राख्ने, राख्ने, बाउका बेटा कुन पार्कमा भेट भइगयो।
अब फाइनली म चाहिँ भनौँ न रुमतिर जाने तयारीमा छु। अब अगाडिको दृश्य पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। म चाहिँ लागि गाइज अब रुमतिर, बाई।
म चाहिँ पुगिसकेँ है गाइज मेट्रोमा। भनौँ न सबैभन्दा छिटो पुगाउने र पैसा पनि कम लाग्ने भनेको बेङ्गलोरमा चाहिँ मेट्रो हो। मान्छेहरूको भिड त थियो, तर पनि आउने बेला चाहिँ म चाहिँ बाइकमा आएको थिएँ, 160 रुपियाँ तिरेर कफन पार्कसम्म। अहिले चाहिँ 60 रुपियाँ तिरेर जान लाग्छु है गाइज। मेट्रोमा चाहिँ सस्तो पनि छ, छिटो पनि। म चाहिँ मेट्रोबाट उत्रेर जान लाग्छु, टाइम पनि भइसक्यो। यता मेट्रो हेर्न सक्नुहुन्छ। म चाहिँ यता अहिले त खाली खाली छ मेट्रो, हेर्न सक्नुहुन्छ। म चाहिँ यता अब रुमतिर जानुपर्छ, ज्ञान भारती। म चाहिँ मेट्रोबाट निस्किसकेँ गाइज, लगभग 15 मिनट जति लाग्यो। जाने बेला चाहिँ 1 घन्टा लागेको थियो पुरै भनौँ न, बाइकमा गएको थिएँ। तर आउने बेला चाहिँ मेट्रोमा आएर छिटो पनि भयो भनौँ न। मेट्रोमा पैसा पनि कम अनि समय पनि कम लाग्छ है मेट्रोमा चाहिँ। बेङ्गलोरमा सबैभन्दा छिटो छरितो भनेको मेट्रो नै हो, अनि पैसा पनि कम। म चाहिँ अब यहाँबाट पनि अझै मेरो रुम जान 2 किलोमिटर बाँकी छ। भिडियो हेर्नु होला, एकदमै रमाइलो दृश्यहरू। धेरै दिनपछि केही साथीहरूसित पनि भेट भयो। म खुसी छु आज एकदमै, किनकि धेरै दिनपछि लगभग 1-2 वर्षपछि भेट भयो साथीहरूसित पनि, भाइरल बुढीसित पनि भेट भयो। त्यतिकै उहाँहरू पनि आउनु भएको रहेछ। अब एकदमै भाइरल जोडी आफ्नै भाषालाई प्रोत्साहन गरिरहनु भएको छ। फाइनली गाइज म चाहिँ रुममा पुगिसकेँ। अहिले लगभग 7 बजिसक्यो। आज म चाहिँ कफन पार्क गएको थिएँ। आज सन्डे भनौँ न, साथीहरूसित पनि भेट भयो र बेङ्गलोरको एकदमै भाइरल जोडी मन्जु भाट अनि भगीरथ धामी सरसित पनि भेट भयो, उहाँहरूसित भेट भयो, एकदमै रमाइलो भयो। कफन पार्क गएको थिएँ भनौँ न। अहिले बल्ल म चाहिँ रुममा पुगिसकेँ। ब्लगमा मैले सकेसम्म त्यहाँको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। साथीहरूसित पनि भेट भयो, धेरै वर्ष, धेरै वर्ष भनौँ न, 1-2 वर्ष धेरै हुन्छ, उहाँहरूसित पनि भेट भयो, रमाइलो भयो, एकदमै रमाइलो, शान्तपूर्ण वातावरण। आज धेरै अब कसै कसैले गर्दा त बेङ्गलोरका कफन पार्क, लालबाग धेरै भाइरल डाँडाहरूमा कहिलेकाहीँ झगडाहरू भइरहेको हुन्छ, तर हामी चाहिँ त्यस्तोमा त गइँदैन। तर अझ धेरै वर्षपछि म चाहिँ कफन पार्क गएको थिएँ, म्याक्सिमम् भनौँ न 5 वर्षपछि कफन पार्क गएको थिएँ, साथीहरूसित भेट भयो र बेङ्गलोरको एकदमै भाइरल जोडी मन्जु भाट दिदी अनि भगीरथ सरसित पनि भेट भयो, एकदमै खुसी लाग्यो उहाँहरूसित भेट भएर। भनौँ न उहाँहरूले आफ्नो भाषालाई एक प्रमोट गरिरहनु भएको छ, हाम्रो सुदूरपश्चिमको भाषा भिडियोहरू बनाउनुहुन्छ फेसबुकमा, एकदमै राम्रो कन्टेन्टहरू बनाउनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ। एकदमै राम्रो भिडियोहरू बनाउनुहुन्छ उहाँहरूले है। धेरै साथीहरूसित भेट भयो र फाइनल्ली म चाहिँ रुममा पुगिसकेँ। यो मेरो राजु सुना भ्लग्समा तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गएर सब्सक्राइब गरिहाल्नु होला, मसित जोडिनु होला। यस्तै यस्तै रमाइलो रमाइलो भ्लगहरू हेर्नको लागि मसित जोडिनु होला। आफ्नो लाइफस्टाइल टाइपको भ्लगहरू बनाइरहेको छु म चाहिँ, भनौँ न म के गरिरहेको छु, कहाँ जान लाग्छु, सबै कुरा सबै म के गरिरहेको छु, आफ्नो लाइफस्टाइल भनेपछि त अब त्यही त हो। अब म के गरिरहेको छु, कहाँ जान लाग्छु, सबै कुरा भिडियो मार्फत तपाईँहरूसित सेयर गर्ने कोसिस गरिरहेको हुन्छु है। धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि आभारी छु। र अब म चाहिँ अब कपडा चेन्ज गरेर काममा जानुपर्छ, त्यही त काम त गर्नुपर्छ। आज 1-2 घन्टा ढिला भयो। अब हामी सबै काम गर्ने ठाउँमा नेपाली नेपाली भएर काम गर्न एकदमै सजिलो छ, त्यसैले उनीहरूले गरिरहेछन् अहिले। मैले पनि अब जानुपर्छ, त्यहाँको माहौल हेर्नुपर्छ काम गर्ने ठाउँको। र ठिकै छ गाइज, अब भिडियो लामो हुनसक्छ, त्यसको लागि सरी। अहिले हामी यहीँ छुट्टिन्छौँ। जय नेपाल, जय नेपाली गाइज। राजु सुना भ्लग्सलाई तपाईँले भिजिट गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन थिच्नु होला, मसित जोडिनु होला। हेर्दै रह्यो मेरो भ्लग कसो लाग्दा हामीलाई। अहिले हम छुट्टी नपुग, फेरि भेटौँला हम अर्को भ्लगमा है त। बाई।